हेलो अनि नमस्ते, एसटिवाई भ्लग्समा यहाँहरूलाई स्वागत छ। आशा छ हजुरहरूलाई पनि सन्चै हुनुहुन्छ भनेर म पनि एकदमै सन्चै छौँ। आज चाहिँ म थाङकोटदेखि बाफलको यात्रा गर्दैछु, यानि कि मेरो ड्युटी जाने टाइम। मेरो चाहिँ ड्युटी अब थाङकोटदेखि मेरो ठ्याक्कै तपाईँको बाफलसम्मको हो, बाफलमा छ, बाफलमा हो मेरो ड्युटी चाहिँ। अहिले चाहिँ म भिडियो बनाउँदैछु चाहिँ म चाहिँ कहाँबाट भनेदेखि तपाईँको ठ्याक्कै ढुङ्गे अड्डादेखि भिडियो बनाउँदैछु गाइस, हेर्नुहोस्। अनि हामी चाहिँ अहिले कलङ्कीको ओह्रालो ढुङ्गे अड्डाको यात्रा सिद्धियो। अब तपाईँको ठ्याक्कै कलङ्की ओह्रालोमा हिँड्दैछौँ हामी गाइस, देख्नुहोस् हेर्नुहोस्। यहाँ चाहिँ बेलुका चाहिँ नाइट बसहरू चाहिँ लाइन लाग्छ हो। यहाँ पहिला पिपल, सानो पिपल बोर्ड थियो, अहिले यो पिपल बोर्डै भन्छन् भन्न चाहिँ यसलाई, तर अहिले चाहिँ पिपल बोर्ड छैन, तर पनि पिपल बोर्डकै नाम लिएर गनिन्छ यसलाई चाहिँ। यहाँ चाहिँ अनि यसको ठिक तल चाहिँ तपाईँको के हुन्छ भने कालिका पम्प। यहाँनिर चाहिँ कालिका पम्पको हामी ठिक ठाउँमा अगाडि नै छौँ, कालिका पम्प। त्यसपछि चाहिँ अनि सानो एउटा पुल आउँछ गाइस, यहाँ कलङ्कीको पुल। तपाईँको कलङ्कीको कतिवटा पुल छ थाहा छ तपाईँहरूलाई? थाहा छैन होला होइन? म भनिदिउँ गाइस, तपाईँको अहिले नयाँ पुल त्यो त अब त्यसको त के खोला आउने पुल होइन त्यो, त्यसलाई त अब नगन्दा पनि हुन्छ गाइस। त्यो चाहिँ त्यसको त अब त्यो बाटो पुल हो, त्यसको मतलब भएन। तर तपाईँको खोलाको पुल चाहिँ तपाईँको यहाँनिर ठ्याक्कै तिनवटा छ कि। अब यसको हामी ठ्याक्कै त्यसको पुल छेउमै छौँ। ए ओ मङ्की ठ्याक्कै हामी अहिले पुलमै छौँ। पुलबाट अब हामी क्रस गऱ्यो भनौँ न, अब यो पुलैमा हो। यहाँनिर छ तपाईँको, यहाँबाट ठ्याक्कै तल गएपछि एउटा खसी बजारमा छ, खसी बजारमा एउटा पुल, यो एउटा पुल, दुईवटा पुल, अनि यतापट्टि चाहिँ तपाईँको सुजिटारमा छ एउटा पुल, भयो भने त तिनवटा पुल गाइज, ठ्याक्कै तिनवटा पुल छ कलङ्कीमा म मात्रै। तर पहिला हामी सानोमा हुँदाखेरि चाहिँ तपाईँको यस कलङ्की खोलामा यति पौडी खेलिन्थ्यो कि गाइज, हामी यति खेलिन्थ्यो कि यति खेलिन्थ्यो। हामी यहाँ थाङकोटदेखि साइकलमा गएर भए पनि पौडी खेलिन्थ्यो। तर अहिले चाहिँ खोला हेर्दा पनि हेर्ने लायकको पनि छैन खोला त्यो। पहिला यति सङ्लो पानी आउँथ्यो त्यसमा, अहिले त। तर त्यो बेलामा हामी भुरा पनि थियो नि त, सानो सानो थियो, भर्खरको थियो, लाला बाला जस्तै अब 14-15 वर्षको उमेरको केटाकेटी त थियो त्यतिखेर त। अनि वहाँबाट यहाँसम्म साइकलमा आएर पौडी खेलेर जान्थ्यौँ हामी। तर यस्तो यहाँ बसोबास पनि त कमै थियो नि त त्यतिखेर त, यहाँ यति सहरै थिएन। अहिले पो त हेर्नुहोस् यहाँ पुरा खुट्टा राख्ने ठाउँ छैन यहाँ अहिले। तपाईँको यो कलङ्की यता यता जुन मैले भिडियो बनाएको छु नि यतापट्टिको साइडमा, यतापट्टि साइडमा तपाईँको यहाँ घरहरू थिएन तपाईँको। यहाँ यस जुन अहिले अगाडि अगाडि छ त्यसमा मात्रै देखिन्थ्यो। यसको फिल्म हल थियो, फिल्म हलको उत्तापट्टि चाहिँ तपाईँको केही गाउँै थिएन ल। फिल्म हल त पछि धेरै पछि बनाएको हो यो। हो, हामी चाहिँ अहिले कलङ्कीको चोकमा आइसकेका छौँ गाइज, हेर्नुहोस्। अब हामी चाहिँ लागे आफ्नो गन्तव्यतर्फ। देख्नुहोस् अन्डरग्राउन्ड पुल, यहाँ चाहिँ साझा आउँदैछ। अब साझा बस, यो साझा बस चाहिँ थाङकोटको साझा बस हो है गाइज। ठ्याक्कै थाङकोटदेखि बुढा नीलकण्ठसम्म भन्नु मतलब नारायणथानसम्म चाहिँ गइन्छ त्यो बस चाहिँ गाइज। हामी चाहिँ अहिले पाँच पोखरीमा छौँ गाइज, पाँच पोखरीको मा यात्रा गर्दैछौँ। यो पाँच पोखरीको यात्रा चाहिँ लगभग यसको गन्तव्य भनेको चाहिँ ठ्याक्कै चेकपोस्ट इट्टाखेलदेखि तपाईँको थलीसम्म गइन्छ क्यारे, बौद्धको थलीसम्मको यात्रा हो यिनीहरूको चाहिँ, यिनीहरूको आफ्नो गन्तव्य चाहिँ। तर हाम्रो गन्तव्य चाहिँ लगभग आइसकेको छौँ हामी। मकालु पम्पबाट अब लाग्यो हामी आफ्नो गन्तव्यतर्फ। मकालु पम्पमा छौँ अहिले चाहिँ। मकालु पम्पबाट हामी अब स्विच टार हुँदै हामी बाफलमा पुगिनेछौँ गाइज। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला, मन परेमा मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइज।
र नयाँ नयाँ हो, नयाँ नयाँमा त्यति बोल्नु पनि आउँदैन, भिडियो बनाउनु पनि आउँदैन गाइज। जस्तो छ त्यस्तैमै चित्त बुझाइदिनु होला गाइज। आजको भिडियो यति नै रह्यो। अब आउनेछौँ कुनै बेला कुनै नयाँ भिडियो लिएर। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्, शुभ दिन।